जात्राहरूको महत्त्व रहेको छ, किनभने हाम्रो संस्कार, संस्कृति र जात्राहरू भनेको हाम्रो पहिचान हो, हाम्रो संस्कृति नै हाम्रो पहिचान हो। त्यस हिसाबले पनि हामी यो पशुपति क्षेत्रमा मनाइने विभिन्न जात्राहरूमध्येको यो वत्सलेश्वरी, वज्रेश्वरी लगायतको जात्रा, यो जात्रा चाहिँ लामो समयसम्म चल्ने यो क्षेत्रमा यो जात्राको शुभारम्भ भोलिबाट हुँदैछ। दुरु च्याच्याको नामबाट यसको शुभारम्भ हुँदैछ भोलि साँझ 5 बजी। यो जात्राको सन्दर्भमा जानकारी गराउनको लागि हामीले यो आज प्रेस मिट यो पत्रकारहरू साथीहरूसँग हामी बस्ने र यो पावन पशुपति क्षेत्रमा मनाइने जात्राको महत्त्व, यसको प्रभाव र यसको बारेमा सही ढङ्गले सूचनाहरू सम्प्रेषण हुनुपर्छ भन्ने आवश्यकता महसुस गरेर हामीले यो वर्ष वास्तवमा भन्नै पर्ने हुन्छ, यो वर्षदेखि हामीले चाहिँ यो जात्राको सन्दर्भको औपचारिक प्रेस मिट चाहिँ यो वर्ष राखेका छौँ। र यो जात्रा पर्व सञ्चालन एवं समन्वय समिति पनि गठन भएको छ। परिषद सदस्य आदरणीय अर्जुन प्रसाद बास्तोला सर यसको संयोजक हुनुहुन्छ। मुकुन्द दाई लगायत हाम्रो वडाध्यक्ष लगायतको 13 जनाको एउटा समिति बनेको छ। यो समितिको सचिवको रूपमा म रेवती अधिकारी जिम्मेवारीमा छु। र आज यो कार्यक्रममा अब धेरै फर्मल कार्यक्रम त हुँदैन यो प्रेस मिट भनेको, त्यस कारणले तैपनि फेरि को को यहाँ उपस्थित छ भन्ने कुरा चाहिँ यहाँलाई जानकारी गराउनु आवश्यक हुन्छ। मैले पनि भनिसकेँ, हाम्रो जात्रा पर्व सञ्चालन एवं समन्वय समितिका संयोजक परिषद सदस्य आदरणीय अर्जुन प्रसाद बास्तोला सर, त्यसै गरी वडाध्यक्ष हाम्रो आसमान सङ्घज्यू, पशुपति विकास कोषका कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवडाज्यू, वडाका सदस्यज्यू र सरस्वतीज्यू, हाम्रो सलोनी भण्डारीज्यू, त्यसै गरी हाम्रो यो जात्रा पर्वसँग सम्बन्धित हाम्रो समाजसेवी मुकुन्द दाई, पशुपति विकास कोषका प्रशासकीय अधिकृत ईश्वर भण्डारी सर, द्वारे यो जात्रासँग सम्बन्धित मेन फोकस चाहिँ मेन व्यवस्थापकीय हिसाबले चाहिँ द्वारेले यो जात्राको समन्वय गर्ने, सञ्चालन गर्ने, रेखदेख गर्ने यसको पूर्ण जिम्मेवारी द्वारे हुने गर्दछ। हाम्रो पूर्ण डङ्गोल दाई यहाँ उपस्थित हुनुहुन्छ। अब लगायत हाम्रो मिडियाबाट आउने साथीहरू सबै उपस्थित हुनुहुन्छ। सबैलाई मैले हार्दिक स्वागत अभिवादन गर्दै आजको यो जात्रा पर्वको सम्बन्धमा तयार भएको प्रेस विज्ञप्ति यहाँहरूको हातमा पनि छ। थोरै अब यो वाचन गर्नुभन्दा अगाडि यो केही अझ थप विषयहरू मैले राखिदिनु लागि मैले डाक्टर घनश्याम खतिवडा कार्यकारी सचिवलाई मैले अनुरोध गर्दछु।
अर्जुन प्रसाद बास्तोलाज्यू, सविता शास्त्री आदरणीय व्यक्तित्व, त्यसै गरी वडा नम्बर 8 का वडा अध्यक्षज्यू, परिषद अन्तर्गत कर्मचारी प्रशासन महाशाखाका प्रमुख रेवती रमण अधिकारीज्यू, वडा सदस्यज्यूहरू, अधिकृत स्तरका कर्मचारी साथीहरू, अन्य कर्मचारी साथीहरू सबैलाई एकमुष्ट मैले अभिवादन गरेँ। र यहाँ उपस्थित रहनुभएका विशिष्ट व्यक्तित्वहरू, समाजसेवी लगायत पत्रकार साथीहरू सबैलाई म नमस्कार गर्न चाहन्छु पशुपति क्षेत्र विकास कोषको तर्फबाट। मलाई लाग्छ यो हामीले पहिलो पटकै चाहिँ गरेका होइनौँ होला स्थानीय जात्रा पर्वसँग सम्बन्धित भएर पत्रकार सम्मेलन, तर विगतको लामो अनुभवपछि र विगतको लामो समयको अन्तरालपछि भएको हुनाले एक प्रकारले पहिलो जस्तै बनिरहेको छ। सबैलाई स्वागत गर्न चाहन्छु पशुपति क्षेत्र विकास कोषको तर्फबाट। पशुपति क्षेत्र चाहिँ बुझेर बुझि नसक्नुको क्षेत्र रहेको छ, यसरी भनौँ पत्रकार साथीहरूलाई, किनभने यहाँभित्र भएका किंवदन्तीहरू, लोकोक्तिहरू र सांस्कृतिक र सांस्कारिक पर्वहरू जुन रहेका छन् वर्षभरिका तिथि अनुसारका रहेका छन् र यो तिथि अनुसार भएका यी पर्वहरूको आफ्नै प्रकारको वैज्ञानिक विशेषता पनि रहेको छ। वैज्ञानिक यस अर्थमा कि वत्सलेश्वरी माईको जात्रा गर्दाखेरि किन गरिन्छ, कुन प्रकारको शक्तिबाट राष्ट्रका विभिन्न दैवी प्रकोपहरूलाई प्रोटेक्सन गरिन्छ, बागमतीको जात्रा किन गरिन्छ, के अरे अनि वत्सलेश्वरीको किन गरिन्छ, झङ्केश्वरीको किन गरिन्छ, मतलब आकाश भैरवको किन पूजा गरिन्छ, यी यावत प्रपञ्चहरूसँग जोडिएर वैज्ञानिक पक्षहरू जोडिएको तर परम्परागत रूपमा जात्रा मात्राहरू आरम्भ हुने क्षेत्र चाहिँ यही क्षेत्र हो भन्दा हामीले स्थानीय भन्यौँ, किनभने विशेषतः पाशुपत क्षेत्रबाटै सुरुवात हुने भएको हुनाले स्थानीय भनियो, तर यो देशव्यापी जात्रा हो, मुलुकव्यापी जात्रा हो। यो जात्रा यहीँ मात्रै करिब 11 दिन चल्छ र पशुपतिको दुरु च्याॅं च्याॅं जात्रा प्रारम्भ भइसकेपछि देशभरिका सम्पूर्ण जात्राहरूको क्रम त्यो वर्षलाई सुरुवात हुन्छ। त्यस कारणले पनि यो जात्रा पर्वहरूको महत्त्व ज्यादै रहेको छ। यति मात्र होइन, जति जात्राहरू यहाँ उपस्थित भएका छन्, यहाँ प्रस्तुत गरिएका छन्, यहाँहरूले विज्ञप्तिमा प्राप्त गर्नुहुनेछ, लिस्ट पनि प्राप्त गर्नुहुनेछ। आजसम्म पशुपति क्षेत्रमा यसरी आरम्भ हुने जात्राहरूको विषयमा विशेषतः सार्वजनिक निकाय, सार्वजनिक सूचना मार्फत धेरैभन्दा धेरै जानकारी दिन सकिरहेको अवस्था थिएन। कारण केही थिए होलान् विगतमा, त्यसलाई हामीले चिरेका छौँ, हामी अगाडि बढेका छौँ। विशेषतः यस वर्ष स्थानीय चुनावबाट निर्वाचित भएर आएको नेतृत्वको ले पनि काठमाडौँ महानगरपालिकामा सम्पदा विभागको जिम्मा पनि प्राप्त गरेको हुनाले र काठमाडौँ उपत्यकाभित्र सबैभन्दा बढी सम्पदा भएको क्षेत्र पनि यो भएको हुनाले पनि उहाँले त्यो जिम्मेवारी प्राप्त गर्दाखेरि यसप्रति सरोकार बढ्नु स्वाभाविकै पनि हो, बढ्नु पनि पर्दछ। जब जिज्ञासुहरू सुरुवात हुन्छन्, जिज्ञासुहरू आएर सुरुवात गरिसकेपछि, कोट्याइसकेपछि मात्रै ती विषयहरू स्थापित हुन पुग्दछन्, यो पक्ष पनि हो। र त्यो जिज्ञासालाई समाधान गर्दै जाँदा, जिज्ञासाभित्र भएका त्रुटिहरूलाई हटाउँदै जाँदा, नराम्रा पक्षहरूलाई छोड्दै जाँदा, राम्रा पक्षहरू स्थापित गर्दै जाँदाखेरि कतिपय कुराहरू परिवर्तित सन्दर्भमा आएका पनि हुन सक्छन्। यी यावत कुराहरू यो जात्रा बनाउँदाखेरि, जात्रा आयोजना गर्दाखेरि हुने क्रियाकलापहरूसँग जोडिन्छन्। मैले यहाँ आएर सुनेअनुसार मुकुन्दराज वैद्य अगाडि हुनुहुन्छ, यहाँको एउटा संस्कृतिको वेत्ता व्यक्तित्व, वरुण खतिवडा यहाँ हुनुहुन्छ, यहाँको पुरातात्विक संस्कृतिसँग अध्ययन गरिरहेको व्यक्तित्व, पशुपति क्षेत्र विकास कोषको कर्मचारी पनि हुनुहुन्छ, स्वयं संहिता शास्त्री यहाँ हुनुहुन्छ, सम्पूर्ण संहिताहरूको शास्त्रज्ञ व्यक्तित्व यहाँ हुनुहुन्छ, वडाध्यक्षज्यू आफै सम्पदा प्रेमी हुनुहुन्छ र सम्पदा विज्ञ पनि हुनुहुन्छ, उहाँ विज्ञको हिसाबले पनि प्रस्तुत गर्न सकिन्छ। मैले सुन्दै आएको अनुसारले गर्दा हामी कहाँ के छ भनेदेखि चारवटा भगवानका मुखहरू, तत्पुरुष, वामन, सद्योजात, अघोर, यी चारवटा मुख अनुसारका चारवटा हाम्रा मूल भट्टहरू हुनुहुन्छ। यो पञ्चमुखी महाज्योतिर्लिङ्ग हो र चारवटा मुखको पुजारीको रूपमा नै चारवटा भट्टहरू नियुक्त भइसकेपछि पाँचौँ भट्ट चाहिँ फेरि बासुकी मन्दिरमा पनि हुनुहुन्छ। तर यी पाँचवटा भट्टहरूमध्ये एक भट्ट बागमती पारी बस्नुपर्ने प्रावधान छ। यो परम्परा हो, यो विधि विधानतः तय गरिएको परम्परा हो। बागमती पारी किन र वारी किन, यसको छुट्टै विधान छ, म यहाँलाई बताइदिन्छु। अरू भट्टहरू सबै वारी निवास गर्नुहुन्छ, एउटा भट्ट पारी निवास गर्नुहुन्छ, त्यसको आफ्नै प्रक्रिया छ। वरुणजीले भन्नुहुन्छ, वडाध्यक्षले भन्नुहुन्छ यसमा। यो पनि वैज्ञानिक साइन्टिफिक छ, किनभने खोलावारी र खोलापारीका हाम्रा सन्दर्भहरू हामीले पहिला धेरै पढेका छौँ, सुनेका छौँ, पहिला पहिला गीत सुनेका छौँ, खोलापारी म माया लाउँदिनँ, बर्खा लाग्यो धाइरहन पाउँदिनँ जस्ता गीतहरू हाम्रो भौगोलिक परिस्थिति अनुसार बनेका हुन्। त्यो बेलामा भौगोलिक परिस्थिति अनुसार दुईवटा मात्रै पुल थिए यहाँ पनि, यो बागमती नदीभरि धेरै पुलै थिएन, कहीँ पनि थिएन। पुलै नभएको समयमा दरबार स्कुल पढ्न जाने व्यक्तित्व स्वयं यहाँ समिता शास्त्री हुनुहुन्छ। भक्तपुरदेखि दरबार स्कुलसम्म बिना पुल बोरामाथि चढेरै गएर पढ्नु भएको छ उहाँहरूले पनि। काठमाडौँको अवस्थिति त्यस्तो थियो। त्यो परम्पराबाट आएका जात्राहरू जसबाट सम्पूर्ण देशभरिका जात्राको प्रारम्भ हुन्छ, तर यसको प्रचार प्रसार कमजोर बनेको छ। सबभन्दा पहिला दुरु च्याॅं च्याॅं जात्रा भोलिबाट सुरुवात हुँदैछ। यो दुरु च्याॅं च्याॅंको आफ्नै महत्त्व रहेको छ, सायद यहाँ केही व्याख्यानमा आउँछ, यहाँले प्राप्त गर्नुहुनेछ। र दुरु च्याॅं च्याॅंले जुन प्रकारले मान्छेहरूमा सम्पूर्ण रूपमा जात्राको परम्परा खुलेको र निमन्त्रणा जात्राको रूपमा आरम्भ गरेको सन्देश दिन्छ, त्यो सन्देश यहाँबाट टेकु पचली भैरवसम्म पुग्ने सन्देश छ, त्यसबीचका बाटाहरूको सन्देश छ। यत्रो काठमाडौँको साँगुरोपन हुँदाखेरि पनि ती बाटाहरू अहिलेसम्म मासिएका छैनन्, जस्ताको तस्तै राखिएको छ। यहाँ पशुपतिबाट निमन्त्रणा जात्रा आउँछ, त्यसमा बाटो राख्नुपर्छ भन्ने मान्यताहरू छन्। त्यो बाटोमा पनि केही न केही तान्त्रिक विधि छ होला जस्तो लाग्छ मलाई, केही न केही वैदिक विधिहरू छन्। आउँदा आउँदै पशुपतिका भट्ट गएर नरदेवीमा गएर पूजा गर्ने परम्परा पनि यहाँ रहेको छ। किन? देवी शक्ति, त्यो पनि नरदेवी, नरदेवीमा उहिले कुनै समयमा नरको बलि हुन्थ्यो अरे भन्ने सुन्छौँ हामी। त्यहाँ गएर पशुपतिका भट्टले पूजा गर्नुपर्ने प्रथा किन त प्रथा सुरुवात भएको? यी यस्ता विषयहरू जिज्ञासाका विषय भएको हुनाले आदरणीय पत्रकार साथीहरूलाई आज हामीले यहाँ उपस्थित गराएर यी विषयहरूमा जानकारी दिनुपर्दछ। र हामी चाहन्छौँ, पशुपति क्षेत्र विकास कोष चाहन्छ, यो पशुपति क्षेत्रमाबाट सुरुवात हुने जात्रा स्थानीय जात्रा होइन, यो देशकै जात्रा हो, यो मुलुककै जात्रा हो, मुलुककै सम्पदा हो। यसलाई हामी मुलुककै सम्पदाको रूपमा विकसित गराउन चाहन्छौँ। जसरी शिवरात्रिलाई सम्पूर्ण हिन्दूहरूको पर्वको रूपमा राखिन्छ, यो जात्रा पनि सम्पूर्ण जात्रा प्रेमी, संस्कृति प्रेमी, हिन्दू धर्मावलम्बी प्रेमीहरूको जात्रा हो। त्यसकारण यहाँ देश विदेशबाट, देशबाट त नभनौँ, देशबाट त यसै आउनुहुन्छ, विदेशबाट पनि आउने विदेशीहरू प्रत्येक बेलुका यहाँ जात्रा हुँदाखेरि आउन सक्ने किसिमको वातावरण, उपस्थित हुने किसिमको वातावरण, उहाँहरूले फोटो खिच्न पाउनुपर्ने वातावरण, त्यो फोटोलाई उहाँहरूले क्याप्सन राखेर आफ्नो आफ्नो क्षेत्रहरू देशहरूमा प्रचार गर्न पाउने किसिमको वातावरण हामीले बनाउँदै जानुपर्छ। बिस्तारै बिस्तारै पशुपति क्षेत्र अलिकति उज्यालो हुँदै आएको छ। हेर्नुहोस्, धेरै पहिले त निकै अँध्यारो हुने गर्दथ्यो।
अहिले अलिकति उज्यालो बनाउँदै आएका छौँ। कमसेकम होल टाइम होल रात्रि हामीले उज्यालो बनाउन पायौँ भने चलिरहने जात्राहरूमा कुनै प्रकारका दुर्घटनाहरू हुँदैनन्। अनि त्यो चलिरहेको जात्राहरूमा होटल होटलमा बसेका विदेशीहरू पनि आज जात्रास्थली बेलुकीको भने चाहिँ निर्धक्कसँग आउन सक्ने वातावरण, निर्धक्कसँग आउन सक्ने भेहिकलहरू, अनि फोटो खिच्दाखेरि देखिने उज्यालोपन, यी सबै कुराहरूको व्यवस्थापन भयो भने यी यहाँबाट सुरुवात हुने जात्राले अन्तर्राष्ट्रिय स्तरमा पनि स्थान पाउनेछन् र प्रचार सुरुवात हुन्छ। प्रचार सुरुवात हुँदा म अनुरोध गर्न चाहन्छु, म विद्वान होइन, हाम्रा सबै कर्मचारीहरू विद्वान हुन सक्दैनौँ, हामीहरू आफ्नो क्षेत्रको आफ्नै दक्षता हुन्छ, तर सांस्कृतिक कुराहरू, धार्मिक कुराहरू, पर्वगत कुराहरू, त्यसभित्र जोडिएको वैज्ञानिक पक्ष, सामाजिक पक्ष, सांस्कृतिक पक्षको छुट्टा छुट्टै व्याख्यान गरेर हामीले चाहे नेपालीमा होस्, चाहे अङ्ग्रेजीमा होस्, चाहे नेवारीमै किन नहोस्, हामीले प्रकाशन गर्दै जानुपर्छ, म्याटर दिँदै जानुपर्छ। आज सबै यति धेरै जिज्ञासु पत्रकार साथीहरू आउनु भएको छ, साँच्चै नै हातमा दिने म्याटर हामीसँग एक्चुअल छैन, भए पनि दुई लाइन मात्रै छ, दुई लाइनमा त सबै कुरा सकिँदैन होला। केही न केही किंवदन्तीहरू जोडिएका हुन्छन्, केही पुराकथाहरू हुन्छन्, केही पुराणका कथाहरू हुन्छन्, ती कथासँग जोडिएका छन्, केही महाभारतका कथासँग जोडिएका छन् यहाँका प्रसङ्गहरू। गाई जात्रा यहाँको महाभारत प्रसङ्गसँग जोडिन्छ, होइन र? यहाँको जात्राको फरक फरक अवस्थितिहरू छन्। त्रिशूल जात्रा त्यसरी जोडिन्छ, यहाँ शिवपार्वती जात्रा हुन्छ, जयवाईश्वरीको गहना लगाएर नाच्ने जात्रा हुन्छ। यहाँनिर यी हुने प्रक्रियाहरू अगाडि छन्, यसको वैज्ञानिकता छ। त्यो वैज्ञानिकतालाई पनि हामीले अरूलाई बताइदिन सक्यौँ भनेदेखि हामीले पत्रकारिता मार्फत, हाम्रो मिडिया मार्फत अरूलाई प्रचार गर्दा देखाउन सक्ने एउटा महत्त्वपूर्ण कडीको रूपमा देखा पर्छ भन्ने मलाई लाग्दछ। मैले यो मेरो निजी विचार होइन कि हामीले कोषले नै यही विचार गरिरहेका छौँ। कोषमा पनि कतिपय कुराहरू बिचमा अलिकति खाडल परेको हुनसक्छ, ग्याप भएको हुनसक्छ, कतिपय व्यक्तिहरू परिवर्तन हुँदा, कतिपय टिम परिवर्तन हुँदा, कतिपय कर्मचारीहरू यहाँबाट रिटायर भएर गइसक्दाखेरि धेरै फरक पर्न सक्छ। जस्तो यसभन्दा अगाडिको स्थानीय प्रशासनसँग हामी त्यति धेरै नजिक हुन सकेका थिएनौँ। जो जिज्ञासु हुन्छ, जिज्ञासुसँग बढी नजिक भएर काम गर्न पाइँदो रहेछ। यो हाम्रो अनुभव हो। हरेक किसिमका संस्कृतिपरक कार्यहरूमा अहिले हाम्रो वडाध्यक्ष आशामान सङ्घज्यू आफू लागि पर्नु भएको छ। किनभने वास्तवमा वडा नम्बर 8 को क्षेत्र पनि मुख्य यही नै हो, लाग्नु नै पर्ने कन्डिसन छ। र त्यो लाग्दा लाग्दै पनि क्षेत्राधिकारभित्रका कुरा त छँदैछन्, त्योभन्दा बाहेकका कुरा पनि सुझाव पेश गरेर अगाडि जान सकिन्छ। जति हामीले आफ्नो क्षेत्रमा सक्रियता कायम राख्यौँ, त्यो सक्रियताले पक्कै पनि पत्रकार साथीहरूलाई पनि ऊर्जा मिल्छ भन्ने हामीलाई लाग्दछ। अब यो पशुपति क्षेत्रको यो जात्रा पाशुपत क्षेत्रको पवित्र क्षेत्रबाट सुरुवात हुने दुरु च्याॅं च्याॅं जात्राबाट भोलिदेखि जसरी सुरुवात हुन्छ र 11 दिन पर्यन्त है सर, 11 दिन पर्यन्त यो जात्राका क्रमहरू चल्छन्। विशेष गरी बेलुकी पख चल्ने जात्राहरू धेरै रहेका छन्। ती जात्राहरूमा हामीले अप्टिमम सुरक्षा निकायहरू परिचालन गरेर सुरक्षा व्यवस्थाहरू गर्नेछौँ र त्यसमा स्थानीय निकाय, स्थानीय व्यक्तित्वहरूको त्यत्तिकै साथ सहयोग रहनेछ र त्यसमा आश्रम त्यस्तो कमी कमजोरी, घटना प्रतिघटनाहरू घटेका पनि छैनन् र घट्ने पनि छैनन्, हामी विश्वास दिलाउन चाहन्छौँ। तर हामी चाहन्छौँ रातको समय नै किन नहोस्, रातको समयमा गरिने जात्राहरूको तान्त्रिक विधि नै किन नहोस् वा दिनको समयमा गरिने जात्राहरूको वैदिक विधि नै किन नहोस्, यो दुईटा पक्ष, रात र दिनको फरक फरक पक्ष आध्यात्मिक रूपमा धार्मिक रूपमा फरक नै रहेको छ। त्यसलाई यहाँहरूले खोतलिदिने कोसिस गर्नुपर्छ। किन तान्त्रिक पूजा रातमा हुन्छ, किन वैदिक पूजा दिनमा हुन्छ, होइन? किन राम भनेको उज्यालो हो, कृष्ण भनेको कालो हो? कृष्ण पक्ष र शुक्ल पक्ष हुन्छ जहिले पनि। यत्र तिथिमिति हामीले बेहोरेर आएका छौँ, होइन? प्रतिपदादेखि अमावस्यासम्म, प्रतिपदादेखि पूर्णिमासम्मका तिथिहरू बेहोरेर आएका छौँ। यी सबै तिथिको वैज्ञानिकीकरणको अवस्था रहेको छ। कदेखि ज्ञसम्मका अक्षरहरूको अर्थ रहेको छ संसारमा। तिनी अर्थअनुसार, शब्दअनुसारका यहाँका देवदेवीहरूको नामकरण भएको छ। हरेक घाटमा, हरेक ठाउँमा भूत प्रेत डाकिनी साकिनी गरेका 64 योगिनीहरू रहेका छन् यहाँनिर। जति पनि हामीले वेद वर्णित रूपमा, तन्त्र वर्णित रूपमा रहेका देवदेवीहरूको अवस्थित छ, सबै पाशुपत क्षेत्रमा रहेको छ। ती सबैलाई भोग पुर्याउनुपर्छ, ती सबैलाई पूजा पुर्याउनुपर्छ, ती सबैलाई तृप्त गर्नुपर्छ। अनि देशमा अकाल मृत्यु हुँदैन, अकाल रूपमा अनेक अनेक व्याधिहरू आउँदैन भन्ने मान्यताहरू रहेका छन्। यी मान्यता अनुसार सञ्चालन भएको पर्व भएको हुनाले यो जात्रालाई पशुपति क्षेत्र विकास कोषले हरेक वर्ष आयोजना हुने यही जात्राको परम्परालाई राष्ट्रव्यापी बनाउन चाहन्छ। राष्ट्रव्यापी बनाउँदा बनाउँदै तपाईँ हाम्रै सरोकारबाट अगाडि बढ्दै यो अन्तर्राष्ट्रियव्यापी पनि बन्न पुगोस् भन्ने अभिप्रायले यो पत्रकार सम्मेलनको पनि आयोजना गरेका छौँ। यसमा उपस्थित रहनुभएका सबैलाई म व्यक्तिगत रूपमा भन्दिनँ, सबैलाई म हार्दिक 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 स्वागत गर्न चाहन्छु। यहाँहरू आउनुभएको छ, बढीभन्दा बढी जिज्ञासा प्रकट गरेर त्यो जिज्ञासाभित्र भएका पूर्ण कुराहरूलाई उल्लेख गरेर प्रचार।